स्टार्ट।
नमस्कार, ओम शान्ति।
ओम शान्ति।
सर्वप्रथम आज म यहाँको परिचयबाट हाम्रो छलफलको सुरुवात गर्छु, एउटा भलाकुसारीको सुरुवात गर्छु। यहाँको परिचय दिनुहोस् न।
मेरो लौकिक नाम तिलक वहादुर शाही हो। मेरो जन्म डोटी मणि गाउँमा भएको हो।
हजुर।
र सानैमा म डोटीबाट धनगढीमा
अलिक भोइस चर्को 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 भन्नुहोस् है।
धनगढीमा आएँ। धनगढीमा आएर एसएलसी पास गरेँ।
हजुर।
त्यसपछि म काठमाडौँमा आएँ।
हजुर।
काठमाडौँमा आएर त्रिचामी क्याम्पस र शिक्षा क्याम्पसमा मैले पढाइ पढेँ। पढाइ पढिसकेपछि त्यसपछि 2034मा मैले बाबालाई पाएको हो, शिव बाबालाई पाएको हो अथवा ईश्वरीय ज्ञान मैले प्राप्त गरेको हो।
हजुर।
त्यो बेलादेखि कन्टिन्यू रूपमा लौकिक पनि अलौकिक पनि दुइटै एजुकेसन पढ्दै अगाडि बढेँ।
हजुर। भनेपछि यहाँ ब्रह्मकुमार हुनुहुन्छ।
म ब्रह्मकुमारीमा आएको 2034 सालतिर।
हजुर। अनि
2034 सालदेखि लगभग लगभग चाहिँ दुइटै एजुकेसनहरू, लौकिक एजुकेसन अलौकिक एजुकेसन पढेँ। र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै म टिचिङ पनि गर्न थालेँ। टिचिङ गरेर टिचिङ मैले मेरो टिचिङको पहिलो स्कुल भनेको मार्टिस स्कुल हो, मार्टिस बोर्डिङ स्कुल।
हजुर। हजुर।
र त्यसपछि म पनुकन्यामा 2038 सालमा पनुकन्यामा आएँ।
हजुर।
2-3 वर्षसम्म मैले चाहिँ अस्थायी रूपमा काम गरेँ।
हजुर।
र त्यसपछि चाहिँ त्यो काम गरिसकेपछि त्यसपछि म चाहिँ आजभन्दा 20 वर्ष अथवा चाहिँ भनौँ चाहिँ मैले नोकरी गरेको लगभग लगभग चाहिँ 38-39तिर,
हजुर। हजुर।
38-39 अथवा चाहिँ
हजुर। हजुर। भन्नुहोस् भन्नुहोस्।
लगभग 42 सालतिर भनौँ न पनुकन्या स्थायी भयो।
हजुर। हजुर।
स्थायी भएर अनि त्यसपछि चाहिँ भनौँ चाहिँ त्योभन्दा अगाडि लगभग मैले चाहिँ 2-4 वर्ष पहिला नै सेन्टरमा बस्ने मैले अवसर पाएको थिएँ, समर्पित हुने।
हजुर। हजुर।
र 1990मा भनौँ म समर्पित भएको, 1990मा समर्पित भएँ।
हजुर। हजुर। हजुर।
र अब त्यसपछि यहाँ
ए, अब हजुरलाई एकछिन रोकेँ मैले। हजुर 1900 कतिमा समर्पित हुनुभयो भन्नुभयो? 90मा इस्वी सम्वत।
1990मा इस्वी सम्वत।
हजुरलाई के लाग्यो, के राज रहेछ यहाँ यसरी समर्पितै जीवन बिताउन? आफ्नो उहाँको लौकिक घर परिवार बुवा आमा हुनुहुन्थ्यो होला, उहाँहरूको इच्छा चाहनाहरू अरू थियो होला, छोराले सम्पत्ति कमाओस्, घर बनाओस् अथवा केही गरोस्, प्रगति गरोस् भन्ने थियो होला। हजुर यो ज्ञानमा आउनु पर्ने र यसरी समर्पित हुनपर्ने राज चाहिँ के थियो? कसरी आउनुभयो?
त्यो बेलामा म पुतली सडकमा बस्थेँ। ज्ञानमा आउनुभन्दा अगाडि पुतली सडकमा बस्थेँ।
हजुर।
रामसिंह भाइ र म सँगसँगै बस्थ्यौँ।
हजुर।
र बेलुकातिर यसो चाहिँ हामी चाहिँ न्यु रोडतिर त्यतापट्टि घुम्न जान्थ्यौँ।
हजुर।
र अनि त्यसपछि चाहिँ त्यही क्रममा रमाइलो मेलामा पनि मेला लागेको थियो त्रिभुवन मण्डपमा।
हजुर। आहा। हजुर।
त्यो मेलामा हाम्रो ब्रह्मकुमारीको पनि त्यहाँ स्टल थियो।
स्टल थियो। हजुर।
अब हामीहरू चाहिँ त्यहाँ गयौँ। त्यहाँ गएर चाहिँ सबैले जसरी हेरेका छन् हामीले पनि हेऱ्यौँ।
हजुर।
हेर्दाखेरि अनि त्यसपछि राम्रो लाग्यो। अनि त्यहाँ चाहिँ उहाँहरूले दिदीहरूले चाहिँ भन्नुभयो, तपाईँ हाम्रो नजिकै पुतली सडकमा सेन्टर छ र त्यो सेन्टरमा चाहिँ हामीहरू बेलुकातिर राजयोग शिविर गराउँछौँ, आउनुहोस् न सुन्नुहोस् न भनेर भन्नुभयो। र त्यसपछि चाहिँ हामी त्यो बेलामा फुर्सदिलै नै थियौँ। र बेलुकातिर त्यहाँ
कुन कलेज पढ्नुहुन्थ्यो कलेज त्यो बेला?
त्यो बेलामा चाहिँ म लगभग लगभग चाहिँ भनौँ चाहिँ यो ईश्वरीय विश्वविद्यालयसँग मात्र थिएँ, ब्रह्मकुमारीसँग।
हजुर। हजुर। हजुर।
र अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ बेलुकातिर हामी जान थाल्यौँ।
हजुर। हजुर।
जाँदाखेरि चाहिँ ठुलो दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ शिला दिदी।
हजुर।
शिला दिदीले चाहिँ कोर्स गराउँदै हुनुहुन्थ्यो अथवा चाहिँ भन्नुहोस् राजयोग शिविरको क्लास गराउँदै हुनुहुन्थ्यो। त्यो हामीले सुन्दै गऱ्यौँ। त्यो सुन्दै गर्दाखेरि हामीलाई चाहिँ साह्रै राम्रो लाग्यो। र हामी चाहिँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन हुँदै हुँदै एकदमै साह्रै राम्रो लाग्यो। त्यो ज्ञान उहाँले दिनुभएको अथवा चाहिँ ईश्वरीय ज्ञान जुन दिनुभएको थियो त्यो साह्रै राम्रो लाग्यो।
एकदम मलाई पनि हजुर। हजुर। हजुर।
र एक दिन दुई दिन हुँदा हुँदै
कुन कुन विषयले छोयो हजुरलाई? राम्रो त लाग्यो, के कुराले राम्रो लाग्यो?
हजुर हजुर
राम्रो लाग्नुको त हुन्छ नि त एउटा राज।
त्यो सबैभन्दा राम्रो के भन्दाखेरि भगवान्को परिचय उहाँले दिनुभयो, आफ्नो आत्माको परिचय दिनुभयो, दिँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
जति जति हामीले सुन्दै गयौँ आफूलाई रियलाइज हुँदै गयो, म आत्मा हो, म साधारण रूपमा चाहिँ भन्नु चाहिँ यो शरीर भए पनि यो शरीरलाई चलाउने आत्मा हो, म आत्मा हो, चैतन्य स्वरूप आत्मा हो। आत्माको सबै विवरण उहाँले चाहिँ बताउँदै हुनुहुन्थ्यो। त्यति त्यति मलाई के लाग्थ्यो भन्दाखेरि यो त मेरो चाहिँ रियल परिचय हो, वास्तविक परिचय हो। त्यसपछि परमात्माको परिचय दिनुभयो, त्यो चाहिँ झन् अझ
भन्नाले यो शरीर भौतिक हो, विनाशी हो भन्ने लाग्यो हजुरलाई। हजुर।
त त्यसपछि चाहिँ भन्नु चाहिँ अगाडि बढ्दै गयो। परमात्माको सबै सर्वाङ्ग परिचय पाइसकेपछि त हो म त कुन ठाउँमा चाहिँ भन्नु चाहिँ परेको रहेछ, भगवान् भनेको मेरै पिता रहेछ। म पशुपतिनाथमा पनि जान्थेँ, अरू चाहिँ भन्नु चाहिँ मन्दिरमा जान्थेँ। धेरै जसो म चाहिँ भन्नु चाहिँ पशुपतिनाथ अथवा परमात्मा शिव बाबालाई नै मान्थेँ एउटा भक्तिको उसमा।
हजुर
र त्यसपछि चाहिँ यी कुराले र उहाँले चाहिँ जे जे कुरा बताउनु भएको छ त्यसले चाहिँ दिल टच गर्दै गयो।
हजुर हजुर।
आत्मा, परमात्मा अथवा चाहिँ सृष्टि चक्रकै कुरा बेहदको ज्ञान प्राप्त गर्दै हुनुहुन्थ्यो, गराउँदै हुनुहुन्थ्यो। त्यसपछि यो सृष्टि चक्रको चाहिँ 84 जन्मको कहानी सुनिसकेपछि त बाबा सबैभन्दा चाहिँ राम्रो कुरा, सबैभन्दा सत्य कुरा, सबैभन्दा श्रेष्ठ कुरा त यहाँ पो पाइँदो रहेछ। अनि त्यसपछि चाहिँ हुनु चाहिँ बेलुकाको चाहिँ शिविर सकेर बिहान क्लासमा आएँ। बिहान क्लासमा आउँदाखेरि चाहिँ त्यो अझ झनै राम्रो भयो, आनन्द आउन थाल्यो, खुसी हुन थाल्यो, शान्ति हुन थाल्यो, थुप्रै किसिमका कुराहरू चाहिँ भयो।
आनन्द आउन थाल्यो। हजुर
र त्यसपछि चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को चाहिँ राम्रो कुरा चाहिँ सुन्दै जाँदाखेरि अब रेगुलरमा चाहिँ मैले चाहिँ पढ्नुपर्छ।
हजुर
बिहानको चाहिँ रेगुलर क्लास हुन्थ्यो, त्यो क्लास लिएँ।
हजुर
क्लास लिइसकेपछि त्यसपछि चाहिँ त्यही क्रममा म टिचिङ गर्न थालेँ।
हजुर
टिचिङ गर्दाखेरि म चाहिँ मार्टिसमा पहिला चाहिँ सुरुवात गरेको हो।
हजुर
र बिहान चाहिँ भनौँ चाहिँ बाबाको क्लास गर्ने, मुरली सुन्ने, थुप्रै किसिमका कुराहरू गर्थेँ, सेवा पनि गर्थेँ।
हजुर हजुर।
र अनि त्यसपछि चाहिँ दिनमा चाहिँ मार्टिसमा गएर पढाउँथेँ। पढाएर अनि त्यसपछि चाहिँ भनौँ चाहिँ त्यहाँबाट चाहिँ दिनचर्या बेलुकातिर चाहिँ भनौँ चाहिँ त्यसपछि बेलुकातिर चाहिँ पद्मोदयमा नै हाम्रो चाहिँ पढाइ हुन्थ्यो, इन्टरमिडिएटको पढाइ हुन्थ्यो। त्यो मैले पढेँ, आइएटको पढाइ पढेँ।
हजुर।
त्यो पढ्दाखेरि चाहिँ भनौँ चाहिँ बाबाको एकातिर चाहिँ ज्ञान लिएँ, अर्कोतिर चाहिँ भनौँ चाहिँ बाबाको यादमा त्यसमा सबैमा चाहिँ तल्लीन हुन्थेँ। र जति जति चाहिँ अगाडि बढ्दै त्यति त्यति राम्रो लाग्दै गयो। त्यसपछि चाहिँ भनौँ चाहिँ म पहिला चाहिँ भनौँ चाहिँ ज्ञानमा आउनुभन्दा पहिला अलिकति चाहिँ भनौँ चाहिँ कमजोर किसिमको थियो पढाइमा, कमजोर किसिमको थियो।
हजुर। ए ए ए हजुर हजुर।
कमजोर किसिमको भन्दाखेरि जुन बेलामा चाहिँ म ज्ञानमा आएको थिएँ, अब जुन बेलामा एसएलसी गरेको थिएँ, एसएलसी पनि एउटा थर्ड डिभिजनमा,
हजुर कति सालको भन्नुभयो एसएलसी विक्रम सम्वत चाहिँ?
विक्रम सम्वत यो 2031 सालमा पास गरेको एसएलसी 31 सालमा।
हजुर, 31 सालमा। ए हजुर हजुर।
र अनि त्यसपछि चाहिँ भनौँ चाहिँ जति ज्ञान बाबाको यो ज्ञान लिँदै गऱ्यो, त्यसपछि चाहिँ बाबाको याद गर्दै जाँदाखेरि एकदम चाहिँ भनौँ चाहिँ आनन्दको अनुभूति, शक्तिको अनुभूति र एउटा चाहिँ भनौँ चाहिँ थर्ड क्लास स्थितिमा रहेको बच्चा बाबाको ज्ञानमा आइसकेपछि यहाँको सबै कुराहरू चाहिँ टच गर्छ।
अनि हजुरले त्यो ज्ञान लिँदै गर्दा त हजुरको जवानी अवस्थामा यो बाहिरी वातावरणले हजुरलाई त्यस्तो क्रिएट गरेन? त्यो ज्ञानमा नआउँदै त त्यो अब बिहा गरौँला, अब यस्तो घरबार जमाउँला भन्ने अब आफ्नो हेर्ने दृष्टिकोणहरू पनि अब ज्ञान नपाउँदाखेरि त हजुरको फरक थियो हुन्थ्यो होला। त्यस्तो बेलामा चाहिँ हजुरलाई चाहिँ बिहा गरौँ, घरबार बनाऊँ, आमालाई बुवालाई बुहारी ल्याइदिउँ भन्ने जस्तो त्यस्तो सोच आएन?
त्यहाँ के थियो भन्नुहुन्छ भने एउटा बेस राम्रो बेस राम्रो आधार तयार भइसक्यो नि।
हजुर हजुर
बाबाको ज्ञानमा आइसकेपछि चाहिँ योमा तल्लीन हुन थालेँ, ज्ञानमा पनि अगाडि बढ्न थालेँ।
हजुर।
त्यसपछि ज्ञानको साथसाथै चाहिँ भनौँ चाहिँ स्पिरिचुअल,
दुइटैलाई देखाउने अलि।
त्यसपछि चाहिँ भनौँ चाहिँ म पढ्नु पनि थालेँ।
हजुर
पढ्न थाल्दाखेरि चाहिँ एउटा गजबको कुरा के भयो भन्दाखेरि बाबाको चाहिँ बच्चा बन्नुभन्दा पहिला चाहिँ ज्ञानमा यताउता हरेक क्षेत्रमा चाहिँ पढाइको क्षेत्रमा चाहिँ त्यति इफेक्टिभ थिएन, साधारण स्केलमा चाहिँ थिएँ, मध्यम स्तरमा भनौँ अथवा चाहिँ लोएस्ट स्थितिमा थिएँ भने पनि हुन्छ।
हजुर हजुर, मध्यम स्तर भनौँ न। हजुर हजुर हजुर
जब बाबाको बच्चा बनेर चाहिँ पढ्न थालेँ।
हजुर।
पढ्न थाल्दाखेरि चाहिँ भन्नु चाहिँ क्लासको टप बोयको रूपमा भयो।
ओह my God.
इन्टरमिडिएटमा मैले चाहिँ भन्नु चाहिँ 60% स्कोर लिएको, आफ्नो क्लासको सबलाई चाहिँ टप गरेर।
हजुर। हजुर। फर्स्ट त्यो बेला त फर्स्ट डिभिजनै धेरै नै हुन्थ्यो, 60%को फर्स्ट डिभिजन हुन्थ्यो।
सिक्स डिभिजनको 60%को हुन्थ्यो।
हजुर हजुर।
त्यसमा चाहिँ भन्नु चाहिँ राम्रो स्कोर, धेरै खुसी भयो।
हजुरलाई त अझ खुसी भयो त्यसपछि त। हजुर।
यतिसम्म कि म पहिला सुरुमा चाहिँ भनौँ चाहिँ इन्टरमिडिएट इन के भन्छ एजुकेसन आइएडकै पढाइ थियो।
हजुर। हजुर।
मैले आइएडको पढाइ पढ्दाखेरि कस्तो थियो भन्दाखेरि म चाहिँ बाबाको ज्ञानमा थिएँ, बिहान सधैँ क्लास गर्थेँ र अनि त्यसपछि नजिकै कोठा थियो, अनि त्यहाँ चाहिँ बसेर खानासाना पकायो खायो, त्यसपछि चाहिँ स्कुलमा जान्थेँ।
हजुर। हजुर। हजुर।
बेलुका चाहिँ म पढ्ने मैले टाइम राखेको थिएँ। बिहान बाबाको घरमा मुरली पढ्ने, अनि त्यसपछि चाहिँ 10 to चाहिँ 4 भनौँ न, 10 to 4सम्म चाहिँ स्कुलमा पढाउने, त्यसपछि चाहिँ भन्नु चाहिँ बेलुकातिर क्याम्पस पढ्ने।
हजुर। हजुर। हजुर।
टाइटै थियो, टाइट प्रोग्राम थियो।
हजुर। ए हजुर।
तैपनि चाहिँ भन्नु चाहिँ म त्यो बेला लिनियन्ट थिएँ पनि थिएँ, अलिकति दुब्लो पातै थिएँ र आयो क्लासमा चाहिँ लास्ट सिटमा बस्यो र अनि त्यसपछि पढ्यो अनि गइहाल्यो।
हजुर हजुर। हजुर। हजुर।
अब मेरो त्यो क्लासमा लगभग लगभग चाहिँ भन्नु चाहिँ 80-90 जना विद्यार्थीहरू थिए, 80-90 जना।
हजुर। 80-90 जना। हजुर।
अनि त्यसपछि चाहिँ लगभग त्यस्तै होला। र अनि अब त्यसपछि चाहिँ भनौँ चाहिँ पढाइ पढ्दै जाँदाखेरि अब चाहिँ हाम्रो साथीहरू चाहिँ जुन छन् उनीहरूसँग पनि त्यति कन्ट्याक्ट थिएन, आयो पछाडिपट्टि बस्यो पढ्यो गयो।
हजुरको मेजर सब्जेक्ट के थियो त्यो बेला? हजुर। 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 हजुर हजुर।
अनि त्यसपछि सेमेस्टर सिस्टम थियो त्यो बेला।
ए
सेमेस्टर सिस्टममा एकजना म्याथमेटिक्स सर थियो, साह्रै राम्रो पढाउने, असाध्यै राम्रो पढाउने।
हजुर। ओहो। हजुर।
अनि म चाहिँ भनौँ चाहिँ क्लास कहिले पनि छोड्दिनँ।
यो 41-42 सालको कुरा गर्दै हुनुहुन्छ हजुर?
म 35-36 सालको कुरा गर्दै थिएँ।
ए हजुर हजुर।
र अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ उसले चाहिँ पढाउँदै थियो, त्यही पढाइसकेपछि फर्स्ट एसेसमेन्ट लियो।
हजुर।
त्यो अब क्लासमा सबैको सँगै लिनुपर्ने भएको हुनाले अनि त्यसपछि चाहिँ 4-5वटा सेट लिएर आयो क्वेसनको, यसलाई बेग्लै, यसलाई बेग्लै, यसलाई बेग्लै, सबैको चाहिँ बेग्लै बेग्लै नमिल्ने त्यस्तो किसिमको क्वेसन लिएर आयो।
हजुर। ए एउटा क्वेसन अर्कोसँग नमिल्ने। हजुर। हजुर।
र सँगै बसे भए पनि कसैले चाहिँ कसैको चाहिँ कन्सल्ट गर्न नपाउने, पाएर पो के गर्ने होइन, क्वेसनै बेग्लै छ।
नपाउने। हजुर हजुर हजुर।
त्यसपछि मैले पनि क्वेसन चाहिँ एटेम्प्ट गरेँ।
हजुर।
त्यसपछि 1-2 दिनमा चाहिँ उसले चाहिँ भन्नु चाहिँ त्यसले रिजल्ट लिएर आयो, रिजल्ट सुनाउने भनेर लिएर आयो। उसले सुनाउँदै थियो, सुनाउँदाखेरि सुनाउँदा सुनाउँदा कसैको चाहिँ 0 आएको छ, कसैको 10 आएको छ, कसैको चाहिँ 25-30 आएको छ, यहाँ कता 46 नम्बर आयो। नम्बर चाहिँ धेरै जसो चाहिँ भन्नु चाहिँ फेलियर थिए, त्यहाँ धेरै फेलियर थिए। अनि त्यसपछि चाहिँ कसैको चाहिँ 32 33 34 35 पनि थियो, यस्तो किसिमको थियो। 40 ओभर भएको, 40लाई पास मानिन्थ्यो। अहिलेसम्ममा सबैभन्दा बढी भनेको 46 नम्बर थियो एउटा साथीको, त्योभन्दा कमको 42 नम्बर थियो।
हजुर हजुर। हजुर।
नम्बर सुनाउँदै थियो, हामी सबलाई चाहिँ डर लागेको थियो, म पनि फेल हुन्छु कि, म पनि फेल हुन्छु कि, फेल नहुने हुन्छ कि।
हजुर। ए हजुर। हजुर।
अनि त्यसपछि सबैको सुनाइसकेपछि लास्टमा एउटा कपी थियो, तिलक शाही भन्ने को हो को हो भन्यो टिचरले।
हजुर। हजुर। हजुर हजुर हजुर।
म डराउँदै डराउँदै चाहिँ लास्टमा बसेको, म हुँ सर भनेर। अनि त्यसपछि उसले चाहिँ नम्बर सुनायो। कति नम्बर सुनायो भन्दाखेरि 100 भनेर,
ओहो।
यहाँ 100 नम्बर सुनायो।
अँ। अनि हजुरलाई त खुसीले त सीमा नाघ्यो।
मलाई चाहिँ 100 नम्बर आयो छ भनेको, ल बधाई भनेर भन्यो त्यो टिचरले।
हजुर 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 हजुर
मलाई चाहिँ भन्नु चाहिँ कति खुसी होला होइन, धेरै खुसी भयो।
हजुर। बाबालाई बधाई, भगवान्लाई बधाई भन्नुभयो हजुरले।
भगवान्ले सबलाई चाहिँ बधाई।
हजुर।
दिदी त्यहाँ शिला दिदी हुनुहुन्थ्यो टिचर, उहाँलाई चाहिँ उहाँको आशीर्वाद लिएर म जान्थेँ र तिमी फर्स्ट डिभिजनमा पास हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ भनौँ न म जाँदिनथेँ र राम्रो नम्बरमा। अब त्यसपछि
ल, यो कुराहरूलाई अब पछाडि राखेर अब यो ब्रह्माकुमारीमा हजुरले त लामो समयको अनुभव बटुल्नु भएको छ। ब्रह्माकुमारीले प्रकाशन गर्ने, यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग मार्ग यो ठमेल काठमाडौँमा यो केन्द्रीय कार्यालय छ जेठा ठमेलमा, जुन यसलाई विश्व शान्ति भवनमा हामी अहिले कुराकानी गरिरहेका छौँ। यहाँ हामीसित साथमा हुनुहुन्छ ब्रह्माकुमार तिलक वहादुर शाही। अब अहिले मानिसको अवस्था टेन्सन, डिप्रेसन, एकदम हाहाकार, मानिसहरूमा एकदमै चिडचिडापनहरू एकदम बढिरहेछ। यो अब यसलाई कसरी हेर्न आउँछ, यो कसरी हजुरको मूल्याङ्कन के छ यसमा, के हो यस्तो किन भएको?
नै रियल्ली यो के छ भन्नुहुन्छ भने अहिलेको समय कस्तो किसिमको छ भने एउटा परिवर्तनको समय छ।
हजुर,
मानिसहरूमा चाहिँ एस्पेक्टहरू धेरै छ। एस्पेक्ट भने अपेक्षाहरू
अपेक्षाहरू धेरै छ।
धेरै छ। मैले चाहिँ यो गर्नु पऱ्यो हुन्थ्यो, यो पाएँ हुन्थ्यो, यो पायो भने, यो पायो भने हुन्थ्यो।
हजुर
र ती चिजहरू प्राप्त नहुँदाखेरि स्वाभाविक रूपमा चाहिँ टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, तमाम किसिमका कुराहरू हुन्छ।
हजुर हजुर हजुर
र अब यदि चाहिँ भन्नु चाहिँ त्यस्तो किसिमको व्यक्ति बाबाको ज्ञानमा आयो भने उसले चाहिँ भन्नु चाहिँ जति यो ज्ञान र योगमा चाहिँ जति जति अध्ययन गर्दै जान्छ, उसमा ज्ञानले चाहिँ हामीहरूलाई चाहिँ एउटा स्थायित्व दिन्छ।
हजुर
कस्तो राम्रो चिज मैले पाएको छ, कति राम्रो कुराहरू चाहिँ पाएको छ, एउटा राम्रो गुड थिङको उसलाई चाहिँ भन्नु चाहिँ फिलिङ हुन्छ।
हजुर
र त्यसपछि चाहिँ भन्नु चाहिँ जति जति योग गर्दै जान्छ, योगमा शक्ति प्राप्त हुँदै जान्छ, पावर
हजुर यो भनेको मेडिटेसन। हजुर
मेडिटेसनमा शक्ति प्राप्त हुँदै जान्छ।
हजुर
शक्ति प्राप्त हुँदै जाँदाखेरि त्यसको साथसाथै हामी के गर्छौँ भन्दाखेरि एउटा पोजिटिभ एस्पेक्ट बढ्दै जान्छ, सकारात्मक विचारहरू बढ्दै जान्छ।
हजुर हजुर
त्यो चाहिँ भन्नु चाहिँ जति जति सकारात्मक विचार बढ्दै गयो, पोजिटिभ विचार बढ्दै गयो, त्यति त्यति नेगेटिभ कुराहरू चाहिँ छोड्दै जान्छ, लेस हुँदै जान्छ।
छोडिँदै जान्छ। हजुर
र अनि त्यसपछि चाहिँ एकचोटि यस्तो आउँछ कि ऊ चाहिँ भन्नु चाहिँ बाबाको ज्ञान भनेको यो चाहिँ टोटल्ली एउटा पोजिटिभ पक्ष हो। बाबाले चाहिँ जति ज्ञान दिनुहुन्छ, जति जे मुरली सुनाउनुहुन्छ, धेरै उचाइमा लानुहुन्छ, आत्मालाई धेरै उचाइमा लानुहुन्छ, धेरै शक्ति प्रदान गर्नुहुन्छ।
हजुर हजुर। अनि अहिलेको मनुष्यले त भगवान् आउनुभयो भनेर हामीले भन्यौँ भने त पत्याउँदैनन् भनेर कतिपय ब्रह्माकुमार भाइ बहिनीहरूले हामीसित कुरा गर्नुहुन्छ।
र त्यसले
त्यो भगवान् आउनुभयो भनेर विश्वास कसरी दिलाउन सकिन्छ?
यो के भन्दाखेरि
के साँच्चै भगवान् आउनुभएकै हो त, कसरी आउनुभएको हो भन्ने कुराहरू उहाँहरूलाई बुझाउनलाई कसरी बुझाउन सकिन्छ अहिलेको मनुष्यलाई?
नै उहाँलाई चाहिँ बुझाउनुखेरि अब सबैभन्दा पहिला त उहाँलाई चाहिँ हामीहरू बाबाको चाहिँ जुन म्युजियम छ त्यो म्युजियम हामी देखाउँछौँ र सबै एउटा चाहिँ स्पिरिचुअल कुराहरूको चाहिँ एउटा चाहिँ भनौँ चाहिँ जागृति गराउँछौँ।
हजुर हजुर हजुर
त्यो जागृति गराइसकेपछि त्यसपछि चाहिँ तपाईँ चाहिँ यो साप्ताहिक कोर्स गर्नुहोस्, टाइम निकाल्नुहोस्, टाइम निकालेर चाहिँ यो साप्ताहिक कोर्स गर्नुहोस् भन्ने कुरा चाहिँ जब हामी गर्छौँ र त्यसले चाहिँ हुन चाहिँ आफ्नो टाइम निकालेर चाहिँ साप्ताहिक कोर्स गर्नु थाल्छ। र बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ हुन चाहिँ अगाडि बढाउँदै जान्छौँ। आत्माको, परमात्माको सबै कुराहरू चाहिँ दिँदै गइसकेपछि
अनि कतिपय मान्छेहरूले चाहिँ कलियुगको विनाश हुन्छ, कति वर्षपछि हुन्छ भनेर धेरै ब्रह्माकुमार भाइहरूले सोधेर एकदमै अत्याएको पनि देखेको छु। अनि के हजुरले भन्नुपर्दा के हो त, कलियुगको विनाश हुँदैछ?
अब यसलाई चाहिँ हामी के भन्छौँ भने विनाशभन्दा पनि हामीले चाहिँ परिवर्तनको कुरा हामी गर्छौँ।
हजुर, परिवर्तन।
परिवर्तन, संसार परिवर्तनशील छ।
हजुर
आज हिजोको कुराहरू आज छैनन् र आजको कुराहरू भोलि छैनन्, भोलिका कुराहरू पर्सि छैनन्, निरन्तर रूपमा चाहिँ परिवर्तन
हजुर, परिवर्तन त संसारको नियमै हो है।
नियम हो परिवर्तन।
हजुर हजुर
त्यसैले चाहिँ भन्नु चाहिँ उसको जीवनमा पनि परिवर्तन जब जसलाई चाहिँ हामी चाहिँ भन्नु चाहिँ कोर्स गराउँछौँ र उनीहरूको जीवनमा पनि बिस्तारै बिस्तारै परिवर्तन देखिन्छ।
हजुर हजुर
यसरी परिवर्तन देखिँदै जाँदाखेरि हरेक चिजमा रहन सहन, बोलीचाली, दृष्टिवृत्ति, खानपान हरेक चिजमा परिवर्तन हुँदै जान्छ।
हजुर
र परिवर्तन हुँदै जाँदाखेरि उनीहरूमा चाहिँ एउटा फिलिङ हुन्छ।
हजुर
के फिलिङ हुन्छ भने यो त राम्रो कुरा रहेछ भन्ने कुरा फिलिङ हुन्छ।
हजुर
र अनि त्यसपछि चाहिँ त्यो राम्रो कुरा हो भन्ने कुरा फिलिङ भइसकेपछि त्यसपछि चाहिँ परिवर्तन अब आज चाहिँ भनौँ चाहिँ जुन स्थिति छ, जुन हिजोको जुन स्थिति थियो त्यो स्थिति आज छैन, परिवर्तन भएको छ।
हजुर हजुर।
मेरै जीवनमा पनि परिवर्तन भएको छ, एउटा सकारात्मक परिवर्तन, एउटा श्रेष्ठ परिवर्तन भन्ने चाहिँ उसले पनि रियलाइज गर्छ, त्यो
हजुर। महसुस गर्छ। हजुर।
त्यो गरिसकेपछि अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ भनौँ चाहिँ हरेक व्यक्तिमा परिवर्तनको रूपरेखा देखिन्छ।
हजुर।
र उनीहरूले चाहिँ यो विनाश हुने कुराभन्दा पनि परिवर्तन भन्ने कुरा, जसरी मेरो जीवनमा परिवर्तन भयो, त्यसो मैले चाहिँ मेरो कारणले अरूको जीवनमा परिवर्तन भयो, यसरी परिवर्तन हुँदै जाँदाखेरि सबैले चाहिँ एउटा के फिलिङ हुन्छ भन्दाखेरि यो चाहिँ कलियुगी दुनियाँ विनाश हुँदाखेरि संसार एउटा परिवर्तन छ, नराम्रो कुरा।
भनाइको मतलब यस्तो बाढी पहिरो भूकम्प आउने भएका अहिले यो सृष्टिमा भएका यो भवनहरू धराशायी हुने, तासको पत्ता चाहिँ गिर्ने भनेर पनि कतिपय ठाउँमा भनेको सुनिएछ, ब्रह्मकुमारहरूले भाषणहरूमा भनेको पनि सुनिन्छ। अनि त्यसरी विनाश हुने हो कि अथवा भावनाको विनाश भएर, कुभावनाको विनाश भएर अनि नयाँ भावनाको सिर्जना भएर यही संसार चाहिँ सुखमय बन्ने हो कि सृष्टि नै अर्को परिवर्तन हुने हो? यो कुरामा चाहिँ डाउट फिलिङ छ कि मान्छेहरूलाई।
होइन, यो त के छ भन्नुहुन्छ भने रियल के छ भन्नुहुन्छ भने आखिरमा चाहिँ भन्नु चाहिँ हरेक व्यक्तिको जीवनबाट चाहिँ एउटा परिवर्तनको रूपरेखा देखिन्छ। त यो चाहिँ यस संसारको परिवर्तन पनि, संसारको परिवर्तन हुनुभन्दा पहिला व्यक्तिको परिवर्तन आवश्यक छ। हरेक व्यक्ति संसारको चाहिँ भन्नु चाहिँ हरेक व्यक्ति यो सृष्टिको चाहिँ भन्नु चाहिँ युनिट हो, एउटा इकाइ हो।
हजुर।
र इकाइ हरेक इकाइहरू परिवर्तन भयो भने संसार परिवर्तन हुन्छ। त्यसैले चाहिँ भन्नु चाहिँ दुई किसिमको परिवर्तन तपाईँ चाहिँ देख्नुहुन्छ।
हजुर।
एउटा चाहिँ भन्नु चाहिँ जसरी चाहिँ आणविक युद्ध छ,
हजुर।
वैज्ञानिकहरूको चाहिँ ठुलो एउटा चाहिँ भनौँ चाहिँ कारण भनौँ अथवा गिफ्ट भनौँ, राष्ट्रले चाहिँ हरेक राष्ट्रले चाहिँ भनौँ चाहिँ आणविक बमको आविष्कार गरेको छन्, त्यो गरेको छ। त्यो के को लागि भन्दाखेरि ऊभन्दा म ठुलो, ऊभन्दा म ठुलो भन्ने चाहिँ यो हिसाबबाट चाहिँ उनीहरूले चाहिँ भनौँ चाहिँ त्यो आणविक उनीहरूको निर्माण गरेको छन् एकातिर।
हजुर। हजुर।
अर्कोतिर चाहिँ भनौँ चाहिँ व्यक्तिहरूमा चाहिँ एउटा ईर्ष्या, द्वेष, घृणा, मन अनेक किसिमको चाहिँ विकृतिहरू निरन्तर रूपमा चाहिँ फैलिँदै गएको छ।
हजुर। हजुर। यो परिवर्तनको नाममा ब्रह्मकुमारीमा चाहिँ नि मनुष्यलाई देवता बनाउने काम हुन्छ, मनुष्य देवता बन्छन् भन्ने कुरा सुनिन्छ, सुन्नमा आएको छ।
एकातिर चाहिँ
कसरी बन्छन् मान्छे देवता?
यो त हाम्रो एउटा चाहिँ पढाइ हो।
हजुर।
जसरी चाहिँ पढाइ पढ्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ भनौँ चाहिँ जे विषय पढ्छ त्यसको चाहिँ भनौँ पद एटेन्ड गर्छ।
हजुर।
जसरी चाहिँ कुनै मान्छे अब मेडिकल साइन्स पढ्छ, मेडिकल साइन्स पढ्ने जुन विद्यार्थी छ त्यो बिस्तारै उसले चाहिँ बिस्तारै बिस्तारै पढ्दै पढ्दै गइसकेपछि डिग्री हासिल गर्छ, उसले चाहिँ डक्टर बन्छ, डक्टर बन्छ।
हजुर। हजुर। हजुर।
एउटा मेडिकल साइन्सको पढाइ पढ्यो भने हामी चाहिँ भनौँ चाहिँ डक्टर बन्छौँ। त्यस्तो किसिमले चाहिँ इन्जिनियरको कोर्स गऱ्यो भने इन्जिनियर बन्छ। त्यस्तो किसिमले चाहिँ वकिलको चाहिँ कोर्स गऱ्यो भने चाहिँ वकिल बन्छ, एडभोकेट बन्छ। जे विषय उसले पढ्छ त्यसको चाहिँ भनौँ चाहिँ उसले चाहिँ भनौँ चाहिँ लक्ष्य एटेन्ड गर्छ। त्यस्तै ब्रह्मकुमारी पनि एउटा चाहिँ भनौँ चाहिँ एउटा शिक्षालय हो, विद्यालय हो, एउटा युनिभर्सिटी हो।
यो धर्म होइन, कुनै धर्म होइन, यो
धर्म भन्दाखेरि एउटा अध्यात्म हो।
आध्यात्म हो।
यसमा चाहिँ भनौँ चाहिँ धर्म पनि छ, आध्यात्म पनि छ, सबै कुराहरू छन्।
हजुर। हजुर। ए
त यो चाहिँ भनौँ चाहिँ एउटा चाहिँ विश्वविद्यालय,
विश्वविद्यालय, युनिभर्सिटी।
युनिभर्सिटी, एउटा स्पिरिचुअल वर्ल्ड युनिभर्सिटी।
हजुर। हजुर। ए
त यो युनिभर्सिटीमा चाहिँ पढिसकेपछि यसको पनि त लक्ष्य छ नि। लक्ष्य के भन्दाखेरि मानिस एउटा चाहिँ गुणवान व्यक्ति बनोस्, मूल्यवान व्यक्ति बनोस्, महान व्यक्ति बनोस्। र त्यो यसको पढाइ हुँदै जाँदाखेरि, त्यो पढाइ पढ्दै जाँदाखेरि उसमा बिस्तारै बिस्तारै त्यो देवी देवतामा हुने गुणहरू, क्वालिटीहरू, विशेषताहरू उसमा आउँदै जान्छ।
कस्ता हुन्छन् देवी देवताका गुण खास चाहिँ?
देवी देवता भन्दाखेरि हामी भन्छौँ कि सर्वगुण सम्पन्न, सबै देवता भनेको ती हुन् जसमा चाहिँ सबै गुणहरू, सबै कलाहरू उसमा चाहिँ भनौँ चाहिँ आउँदै जान्छन् र विद्यमान हुँदै जान्छन्।
ए, सबै गुणले सम्पन्न व्यक्ति। हजुर।
सर्वगुण सम्पन्न, सर्वकला सम्पन्न, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परम धर्म, भन्ने चाहिँ जुन चाहिँ क्वालिटी छन् त्यो देवताको क्वालिटी हुन्।
हजुर।
र देवताको क्वालिटीहरू चाहिँ तिनीहरू आफसे आफसे उसमा चाहिँ आउँदै जान्छन्, आविर्भाव हुँदै जान्छ। आविर्भाव हुँदै जाँदाखेरि त्यसपछि उसलाई चाहिँ भन्नु चाहिँ मानिसहरूले चाहिँ देख्दाखेरि पनि उनीहरूले के भन्छन् भने ब्रह्मकुमारीमा गयो भने एकदम चाहिँ भन्नु चाहिँ मधुरो छ।
त्यस्तो खालको परिवर्तन कसरी आउँछ? त्यस्तो मनुष्यबाट देवता बन्ने गुण कहाँबाट आउँछ? तिनीहरूलाई त्यो शक्ति कहाँबाट आउँछ? कसले दिन्छ त्यस्तो शक्ति?
रियल रियल यो के छ भन्नुहुन्छ भने जसले चाहिँ भन्नु चाहिँ हामी अघि चाहिँ भन्नु चाहिँ युनिभर्सिटीको कुरा गऱ्यौँ।
हजुर
युनिभर्सिटीमा चाहिँ प्रोफेसरहरू हुन्छन्, जुन विषयको लक्ष्य दिने हो त्यसका चाहिँ भन्नु चाहिँ प्रोफेसरहरू हुन्छन्।
हजुर हजुर हजुर
मेडिकल साइन्सलाई पढाउने चाहिँ प्रोफेसरहरू हुन्छन्, जसले मेडिकल साइन्सकै बारेमा चाहिँ पुरा अध्ययन गरेको छ।
हजुर।
त्यस्तै किसिमले चाहिँ भन्नु चाहिँ इन्जिनियरलाई चाहिँ को शिक्षा दिनेवाला इन्जिनियरहरू हुन्छन्। त्यस्तै किसिमले चाहिँ यो चाहिँ ब्रह्मकुमारीमा देवी देवता बनाउने भन्ने कुरा चाहिँ जुन हामीले गरेका छौँ, त त्यो चाहिँ हुन चाहिँ देवी देवता बनाउनुको लागि कि देवी देवतै हुनु पऱ्यो कि देवी देवताभन्दा चाहिँ माथिल्लो तहको हुनुपर्छ,
त्यो एक स्थान माथि त हुनै पर्यो।
हुनै पऱ्यो, जसले त्यो गुण र त्यो विशेषताहरू चाहिँ आफूमा धारण गरेको छ।
हजुर हजुर।
देवी देवता चाहिँ बन्नु भनेको देवी देवतालाई पढाएर चाहिँ बनिने हो नि, यस्तै त होइन।
हो, वैसे त होइन।
त्यसैले चाहिँ भन्नु चाहिँ त्यो देवी देवताभन्दा चाहिँ माथिल्लो तहमा भएको कि देवता हुन्छ कि चाहिँ त्योभन्दा माथि ठुलो भगवान् हुन्छ, होइन।
हजुर। हो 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 भनेपछि
भगवान् भन्दाखेरि चाहिँ भन्नु चाहिँ देवी देवताभन्दा पनि ठुलो हुनु पऱ्यो।
हजुर ठुलो हुनु पर्यो।
जसरी देवी देवताको क्वालिटी हामीले भन्यौँ कि सर्वगुण सम्पन्न, र त्यो व्यक्ति जुन शक्ति छ जसले चाहिँ देवी देवता बनाउने हो त्यसमा पनि त्यस्तो किसिमको चाहिँ गुणहरू हुनु पऱ्यो, सर्वगुण अथवा चाहिँ त्योभन्दा पनि माथिल्लो, त्यो माथिल्लो तहको को हो भन्दाखेरि परमात्मा।
हजुर। पर्यो।
परमात्मामा भएका जुन गुणहरू छन् तिनीहरू चाहिँ ज्ञानको सागर,
परमात्मा शब्दको अर्थ के होला?
परम आत्मा, परम आत्मा, परमात्मा भनेको परम धन आत्मा।
हजुर।
परमात्मा पनि आत्मै हो, तर कस्तो आत्मा भन्दाखेरि सर्वश्रेष्ठ आत्मा।
ए
परम भनेको सर्वश्रेष्ठ, त्योभन्दा उँचो अरू कोही छैन।
हजुर।
त्यसैले चाहिँ भन्नु चाहिँ परात्पर भनिन्छ, जो परभन्दा पर रहनेवाला जुन छ त्यसलाई चाहिँ परमात्मा भनिन्छ।
हजुर। ए
त्यसैले चाहिँ त्यो चाहिँ हुन शक्ति देवी देवताभन्दा पनि उँचो शक्ति, जसले चाहिँ भन्नु चाहिँ पढाएर मनुष्यलाई, साधारण मनुष्यलाई देवी देवता बनाइदिन्छ। र त्यसैले चाहिँ भन्नु चाहिँ अहिले यो चाहिँ ब्रह्मकुमारी स्पिरिचुअल वर्ल्ड युनिभर्सिटीमा जुन पढाइ हुन्छ त्यो पढाइ पढाउनेवाला चाहिँ परमात्मा हुनुहुन्छ। परमात्मा पनि सत्यम शिवम सुन्दरम, सदाशिव हुनुहुन्छ।
ओहो।
सदाशिव भन्दाखेरि सदा चाहिँ भन्नु कल्याणकारी, मङ्गलकारी, शुभकारी, सधैँ सधैँ चाहिँ भन्नु चाहिँ सबैको कल्याण मात्र चाहने, परोपकार मात्र गर्ने, कल्याण गर्ने, परोपकार गर्ने, शुभ गर्ने।
सदा भनेको सधैँ। हजुर।
उसमा चाहिँ कुनै पनि अवगुणहरू छैन, जसमा चाहिँ भन्नु सबै गुणले भरिएको, सबै गुणको महासागर छ।
गुणै गुणले भरिएको।
गुणले भरिएको मात्र होइन, गुणको महासागर छ।
महासागर।
त्यस्तै किसिमले चाहिँ शान्तिको महासागर छ। जुन चाहिँ भन्नु चाहिँ देवी देवतामा हुने चाहिँ जुन क्वालिटीहरू छन् त्यसको चाहिँ भन्नु चाहिँ सागर छ
अनि हजुर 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 भन्दै जानुहोस्।
र त्यसले चाहिँ पढाएको चाहिँ जुन छ तिनीहरू चाहिँ भन्नु चाहिँ परमात्माले पढाएका चाहिँ जुन आत्माहरू छन् त्यो स्वाभाविक रूपमा चाहिँ भन्नु चाहिँ दिव्यताले सम्पन्न हुन्छ। आत्मा चाहिँ पवित्र हुन्छ। पवित्र आत्माले चाहिँ भन्नु चाहिँ जब चाहिँ भन्नु चाहिँ नयाँ जन्म लिन्छ उसले चाहिँ स्वाभाविक रूपमा चाहिँ दिव्यताले सम्पन्न भएको व्यक्तित्वको रूपमा चाहिँ जन्म लिन्छ र त्यो नै देवता हो।
हजुर।
यसरी चाहिँ भन्नु चाहिँ एकजना दुईजना मात्रै होइन, सारा संसारभरि परमात्माको चाहिँ ज्ञान फैलिएको छ। सबैले चाहिँ भन्नु चाहिँ त्यो ज्ञान पढ्ने, त्यसको डिग्री हासिल गर्ने जति पनि आत्माहरू छन् तिनीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ
ठिक छ, यो कुरो त हजुरले भन्नुभयो एकदमै राइट कुरो जस्तो हामीलाई लाग्यो, अहिले सोद्धाखेरि मलाई पनि लाग्यो। तर अब विभिन्न धर्म छन्, धर्मगुरुहरू छन्, उनीहरूले आफ्नो आफ्नो किसिमले व्याख्या गरेर आफ्नो आफ्नो धर्ममा भगवान्लाई एउटै भगवान् भए तापनि उनीहरूले देखाएको बाटो अलग अलग छ र विभिन्न ग्रुपहरू छन्। अब हिन्दू, मुस्लिम, इसाई, सिख, विभिन्न धर्महरू, पन्थहरू, अब आत्मज्ञान प्रचार सङ्घ भनेको छ, कसैले के भनेको छ, कसैले ओशो भनेको छ, त्यो झुन्ड झुन्डहरू छन्।
अब वास्तवमा उनीहरूसँग कुरो गर्दा पनि यही नै हो ठुलो भन्नुहुन्छ, क्रिस्चियनमा गए पनि यही नै हो ठुलो भन्नुहुन्छ, मुस्लिममा गयो यही नै हो ठुलो भन्नुहुन्छ। र आम मानवले, आम जनताले अथवा आम यो जसले धर्म चाहन्छ र केही पनि बुझेको छैन उसले ल कुनलाई सत्य भनेर जाने त, कसरी यो यसको जस्टिफाई कसरी गर्ने?
अब यसको जस्टिफाई गर्नको लागि के छ भने हामीले चाहिँ अघि पढाइको कुरा गऱ्यौँ।
हजुर।
पढाइको कुरा गर्दाखेरि चाहिँ सबैले सबै डिग्रीहरू हासिल गर्न सक्दैन।
हजुर।
जसरी चाहिँ भनौँ चाहिँ कसैले चाहिँ भनौँ चाहिँ मेडिकल साइन्स पढ्यो, मेडिकल साइन्स पढ्यो भने ऊ डक्टर बन्छ, इन्जिनियरिङ पढ्यो भने इन्जिनियर बन्छ, नो डाउट, होइन, त्यो डिसिप्लिन हो।
हजुर। हजुर। हजुर।
त त्यस्तै किसिमले चाहिँ भनौँ चाहिँ यो संसारभरि विभिन्न किसिमका चाहिँ भनौँ चाहिँ सम्प्रदायहरू छन्।
हजुर।
संसारमा थुप्रै किसिमका चाहिँ भनौँ चाहिँ यो स्पिरिचुअलिटीका धर्मका गुरुहरू छन्।
हजुर। हजुर।
अब त्यसैले त्यसले गर्दाखेरि चाहिँ जसले चाहिँ भनौँ चाहिँ जे पढाउँछन् त्यसको डिग्री उनीहरूले प्राप्त गर्छ।
हजुर। हजुर।
र ब्रह्मकुमारीमा चाहिँ जुन पढाइ पढाइन्छ त्यो एकदम चाहिँ गुणवान बन्ने, शक्तिवान बन्ने, त्यस्तो किसिमको चाहिँ जुन पढाइ पढाइन्छ त्यो पढाइ पढ्दै पढ्दै जाँदाखेरि उनीहरूमा व्यक्तिहरूमा चाहिँ परिवर्तन हुँदै जान्छ।
हजुर।
कस्तो किसिमको चाहिँ एउटा सकारात्मक परिवर्तन हुँदै जान्छ। त्यो हुँदै गइसकेपछि त्यसपछि उनीहरू चाहिँ बिस्तार बिस्तारै चाहिँ भनौँ चाहिँ सबैको चाहिँ भनौँ चाहिँ दृष्टिमा यो राम्रो यो राम्रो भन्ने किसिमको हुन्छ। र यसरी चाहिँ भनौँ चाहिँ जसले आफ्नो चाहिँ जीवनमा आफ्नो आत्मामा एउटा सतोप्रधानताको स्थिति अपनाउँदै जान्छ उसमा सतोप्रधानता आउँदै जान्छ।
हजुर, एकदमै। त्यो अहिलेको मान्छेले चाहिँ ब्रह्माकुमारी संस्था देखेर कतिपय मान्छेहरू अलिअलि पर सरेको हो कि पछि हटेको हो कि जस्तो लाग्छ क्या मलाई, हेर्छु।
अब
अनि यो चाहिँ के भन्छन् भने उहाँहरूले भनेको सुनेको छु भने यो अब यो बिहे गर्न नहुने ब्रह्माकुमारीमा, अनि चाहिँ ब्रह्माकुमारीको त श्रीमान श्रीमतीलाई पनि दिदीबहिनी बनाउँछ अरे, अनि यसरी सृष्टि कसरी चल्छ, यिनीहरूले के भनेको होला भनेर कतिपय मान्छेहरू त्यहाँ जान त्रसित भएको र त्यहाँ ज्ञानै सुन्न नजाने, पहिला बुझ्नै जान पनि त्यति कुराले चाहिँ कतिपयलाई अल्झाएको छ। यस विषयमा हजुरको भनाइ के छ?
के छ भन्दाखेरि एउटा शुद्धता, स्वच्छता, पवित्रता मानिसको जीवनमा चाहिँ आवश्यक छ। शुद्धता, सत्यता, सफाइ, एउटा cleanliness is next to godliness भनिन्छ।
हजुर। सत्यता, हजुर। हजुर।
जहाँ चाहिँ भनौँ चाहिँ शुद्धता हुन्छ, स्वच्छता हुन्छ, त्यसको चाहिँ धेरै ठुलो महत्त्व हुन्छ, त्यसमा धेरै ठुलो शक्ति हुन्छ, बल हुन्छ।
हजुर। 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 हजुर।
र यस्तो किसिमले चाहिँ भनौँ चाहिँ ब्रह्मकुमारीले चाहिँ भनौँ चाहिँ हर पक्षमा व्यक्तिको चाहिँ चौतर्फी रूपमा एउटा चाहिँ भनौँ चाहिँ स्वच्छता, पवित्रता, दिव्यता यसको शिक्षा दिन्छ।
हजुर।
यसको शिक्षा दिँदै जाँदाखेरि उनीहरूले चाहिँ धारण गर्दै जाँदाखेरि उनीहरूको जीवनमा आमूल परिवर्तन हुन्छ।
हजुर।
आमूल परिवर्तन भएर अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ एउटा श्रेष्ठ स्थितिको चाहिँ उनीहरूले चाहिँ एउटा नमुना प्रस्तुत गर्छ।
हजुर।
र त्यो आधारबाट चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि मानिसहरूले चाहिँ भनौँ चाहिँ ब्रह्मकुमारीप्रति अनेक किसिमका कुराहरू भए पनि उनीहरूले चाहिँ धारण गरेका चाहिँ जुन क्वालिटीहरू छन्, सत्यता गुणहरू छन्, त्यो गुणहरूमा चाहिँ भनौँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उनीहरू चाहिँ उनीहरूको जीवनमा परिवर्तन भएको देख्छन्।
गुणहरू।
उनीहरूले चाहिँ ती गुणहरू मात्र उनीहरूको चाहिँ जीवन चरित्रबाट, उसको चाहिँ फेसबाट एउटा चाहिँ शुद्धता, स्वच्छता झल्किन्छ, दिव्यता झल्किन्छ। त उनीहरूले चाहिँ भनौँ चाहिँ के फिलिङ गर्छन् भन्दाखेरि यो व्यक्तिमा चाहिँ भनौँ चाहिँ परिवर्तन धेरै चाहिँ गहिरो परिवर्तन आएको छ, परिवर्तन आएको छ भन्ने चाहिँ त्यो महसुस गर्छन् उनीहरूले। त्यो महसुस गर्दै जाँदाखेरि चाहिँ भनौँ चाहिँ जब चाहिँ भनौँ चाहिँ यो अगाडि बढ्दै जान्छन् उनीहरूको जीवन दर्शनै एउटा परिवर्तन हुन्छ, साह्रै परिवर्तन हुन्छ। त्यो भइसकेपछि तिनीहरूको चाहिँ त्यो जुन स्थिति छ त्यो स्थितिबाट चाहिँ उनीहरूले हेरेर यो पक्कै पनि एउटा चाहिँ गुणवान व्यक्ति, देवता। तपाईँ त हेर्दाखेरि अब तपाईँकै साथी हुनसक्छ, त्यो साथी नै चाहिँ यदि चाहिँ ब्रह्मकुमारीमा आएर चाहिँ ज्ञान योग यी सबै शिक्षाहरू पढ्दै गयो, पढ्दै
त्यो कुरालाई थाँती राखेर, हजुर ठिक छ। सृष्टिको कुरा पनि त्यहाँ जोडिएको छ। सृष्टि कसरी चल्छ त? त्यहाँ सबै पवित्र बस्ती हो भने सबै दिव्यता भयो, सबै कुमार कुमारी नै बस्थे भने यो सृष्टिको सञ्चालन कसरी हुन्छ भन्ने प्रश्न गर्छन् कि। उहाँहरूको प्रश्नलाई हजुरको जवाफ चाहियो।
ठिक छ। यो त के छ भन्नुहुन्छ भने
हजुर
जसरी चाहिँ हरेक व्यक्ति एउटा समाजको युनिट हुन्छ, एकाइ हुन्छ,
हजुर हजुर
र समाज भनेको एउटा राष्ट्रको युनिट हुन्छ।
हजुर
हाम्रो चाहिँ हुनु चाहिँ समाजमा भएको एकजना, दुईजना, तिनजना, चारजना यसरी चाहिँ जुन व्यक्ति छन् त्यो हरेक व्यक्तिमा परिवर्तन हुँदै गयो भने समाज परिवर्तन हुन्छ।
हुन्छ
एकजना दुईजना होइन, तमाम व्यक्तिहरूको चाहिँ परिवर्तनबाट समाज परिवर्तन। त्यस्तै समाज मिलेर बनेको चाहिँ हुन चाहिँ व्यक्तिहरूबाट चाहिँ हुन चाहिँ राष्ट्र परिवर्तन हुन्छ नि।
हजुर हजुर
र यसरी चाहिँ परिवर्तन हुँदै जाँदाखेरि त्यसपछि विश्व परिवर्तन हुन्छ।
हजुर
विश्व परिवर्तन हुँदाखेरि चाहिँ भन्दाखेरि एउटा चाहिँ पोजिटिभ पक्षमा चाहिँ जान्छ संसार, जुन अहिले चाहिँ नेगेटिभतिर छ।
हजुर हजुर हजुर।
हरेक मान्छेले चाहिँ हरेक गुणहरू, दुर्गुणहरू तिनीहरू चाहिँ गुणहरू तिनीहरूले चाहिँ लिँदैनन्, दुर्गुण मात्र हेर्छन्। उनीहरूको चाहिँ एउटा दृष्टिकोणमै परिवर्तन हुँदै जान्छ,
ए, दृष्टिकोणमै परिवर्तन हुन्छ।
दृष्टिकोणमा परिवर्तन हुन्छ। त यसरी चाहिँ उनीहरूमा चाहिँ जुन परिवर्तन हुन्छ, एकजना दुईजना मात्रै होइन, सृष्टिका सबैजना चाहिँ यसरी चाहिँ परिवर्तन भयो भने संसार परिवर्तन भयो, संसार राम्रो भयो।
हजुर हजुर हजुर।
एउटा गुड
अनि सृष्टि चाहिँ अनि सञ्चालन गर्ने सन्तान वृद्धि चाहिँ?
वृद्धि भन्दाखेरि चाहिँ भन्नु चाहिँ साँच्चैकै चाहिँ भन्नु चाहिँ पवित्रताको यापन गर्दाखेरि जीवन परिवर्तन हुनसक्छ।
हजुर हजुर
त अब हामी के भन्नु चाहिँ एउटा परिवर्तनको लागि, स्वच्छताको लागि हरेक व्यक्ति चाहिँ भन्नु चाहिँ हामी चाहिँ आवश्यक छ।
हजुर हजुर हजुर।
हरेक व्यक्तिमा चाहिँ त्यो आवश्यक छ र उनीहरू चाहिँ भन्नु चाहिँ परिवर्तन भयो भने सबै परिवर्तन हुन्छ। त हामी के भन्छौँ भन्दाखेरि यो सम्झ्यौँ कि परमात्माले चाहिँ जुन चाहिँ शिक्षा दिइराख्नु भएको छ, उहाँका चाहिँ जुन गुण क्वालिटीहरू चाहिँ पढाइ पढाउँदाखेरि चाहिँ आउँदै जान्छन् र त्यसले गर्दाखेरि चाहिँ भन्नु चाहिँ संसार निकै परिवर्तनको सङ्घारमा चाहिँ जान्छ। त्यसैले चाहिँ हरेक व्यक्तिले चाहिँ जुन आफ्नो जीवनमा चाहिँ आचरण गरेको, अपनाएको धारणा छ, त्यो धारणाको माध्यमबाट चाहिँ भन्नु चाहिँ परिवर्तन हुँदै जान्छ र एउटा संसार परिवर्तन हुन्छ। यसमा चाहिँ नो डाउट। के छ?
भन्नाले सन्तान वृद्धि चाहिँ पवित्रै तरिकाले हुन्छ।
के छ भन्नुहुन्छ भने शुद्धता र स्वच्छतामा शक्ति छ।
हजुर
शुद्धता र स्वच्छतामा धेरै शक्ति छ।
हजुर
जब चाहिँ भन्नु चाहिँ व्यक्तिमा चाहिँ एकदम चाहिँ शुद्ध पवित्र गुणवान हुँदै जाँदाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा चाहिँ हरेक चिजमा चाहिँ परिवर्तन आउँछ।
हजुर
त्यो परिवर्तन नै एउटा चाहिँ भन्नु चाहिँ भोलिको हरेक पक्षको चाहिँ भन्नु चाहिँ पर्यावरण हुन्छ।
हजुर।
जसरी चाहिँ भनौँ सन्तान उत्पत्तिको कुरा गरौँ, त्यसपछि अरूको कुरा गरौँ, यसरी चाहिँ भन्नु चाहिँ परिवर्तन हुँदै जान्छ। एकातिर चाहिँ के भन्दाखेरि बाबाले, भगवान्ले, शिव बाबाले हामीहरूलाई चाहिँ जुन शिक्षा दिइराख्नु भएको छ, के शिक्षा भन्दाखेरि एउटा शुद्ध पवित्र दृष्टि राख्नु, पवित्र चाहिँ बोली बोल्नु, पवित्र कुराहरू सुन्नु, पवित्रता नै चाहिँ एउटा चाहिँ जीवनको एउटा सच्चा सच्चा चाहिँ एउटा चाहिँ आधार हो। र यसलाई चाहिँ भन्नु चाहिँ हामीहरूले चाहिँ भन्नु चाहिँ त्यो धारणा गर्दै गर्दै जाँदाखेरि एउटा चाहिँ भन्नु चाहिँ व्यक्तिको परिवर्तनबाट संसारको परिवर्तन हुन्छ, हरेक चिजको परिवर्तन, संसारको परिवर्तन हुन्छ। त्यसैले चाहिँ भन्नु चाहिँ संसारको परिवर्तन भन्ने क्रममा उनीहरूको चाहिँ जीवनमा चाहिँ जुन दिव्यता आयो, त्यो दिव्यताबाट चाहिँ भन्नु चाहिँ स्वाभाविक रूपमा चाहिँ भन्नु चाहिँ पवित्रता झल्किन्छ होला र अनि त्यसपछि सन्तान उत्पत्ति पनि हुन्छ। पवित्र दुईवटा किसिमको हुन्छ यो संसारमा, दुई किसिमको चाहिँ भन्नु चाहिँ सृष्टि छ, एउटा भोगबल, एउटा योगबल, दुईवटा बलहरू छ।
जस्तै यसको मैले खोज्नु, यसको खास खोज्नु, यसको डिटेल खोज्न खोजेको मेरो प्रश्नको जवाब चाहिँ अब आउँदैछ। भन्नुहोस्, अगाडि भन्दै जानुहोस्। हजुर
के भन्दाखेरि दुईवटा चिजहरू, दुईवटा चिज
हजुर। जन्म त हुनै पर्यो नि सृष्टि हुनको लागि त।
दुईवटा चिजबाट हुन्छ, एउटा चाहिँ भोगबल, अर्को योगबल।
योग बल।
योगबल भन्दाखेरि चाहिँ एउटा पवित्रताको, स्वच्छताको, दिव्यताको, व्यक्तिमा चाहिँ जति जति चाहिँ हुनु चाहिँ अगाडि बढ्दै जान्छ, विकास हुँदै जान्छ हरेक व्यक्तिमा, त्यति त्यति उसमा चाहिँ भनौँ चाहिँ एउटा चाहिँ परिवर्तन हुँदै जान्छ।
विकास हुँदै जान्छ।
र त्यसपछि चाहिँ यो योगबलबाट चाहिँ
योग बलबाट जन्म हुने भनेको ओहो, यो त भयङ्कर। यो हामी त कथामा सुनेका थियौँ, कता कता कथामा, गीताहरूमा, स्वस्थानीहरूमा कता कता योग बलबाट जन्म हुन्छ भन्ने चाहिँ सुनेका थियौँ।
हजुर
कसरी त्यस्तो पनि सम्भव हुन्छ होइन त?
यो सबैभन्दा ठुलो कुरा चाहिँ भन्नु चाहिँ स्वच्छता पवित्रताबाट नै हो।
ए
जति जति व्यक्तिमा चाहिँ परिवर्तन हुँदै जान्छ, दिव्यता आउँदै जान्छ, पवित्रता आउँदै जान्छ, स्वच्छता हुँदै जान्छ, मनसा वाचा कर्मणा हरेक चाहिँ हुनु चाहिँ श्वास सङ्कल्पबाट एकदम टोटल्ली चाहिँ एउटा शुद्धता, स्वच्छता, पवित्रताको चाहिँ हुनु चाहिँ उनीहरूमा फिलिङ हुन्छ, त्यसलाई चाहिँ अपनाउँदै जान्छन्।
हजुर।
र त्यसपछि चाहिँ त्यसपछिको चाहिँ भनौँ चाहिँ उसको परिवार, समाज, संसार एउटा चाहिँ भनौँ चाहिँ परिवर्तित संसार हुन्छ। त्यो एउटा चाहिँ भनौँ चाहिँ योग बलबाट चाहिँ भनौँ चाहिँ पवित्रताको संसारको
परिकल्पना हुन्छ, परिवर्तन हुन आउँछ।
परिवर्तन हुन आउँछ, परिवर्तन हुन आउँछ। त्यसैले चाहिँ भनौँ चाहिँ यो कुनै ठुलो कुरा होइन।
अनि सर यो चाहिँ यसरी भन्दाखेरि बुझ्ने मनुष्य कति छन्, कतिले विश्वास गर्छन् त यो कुरा? विश्वास गर्न योग्य ठान्छन् त कतिले?
यो त के छ भन्नुहुन्छ भने बाबाले हामीहरूलाई चाहिँ भन्नु चाहिँ एउटा प्रवर्ग बताउनु भएको छ।
हजुर।
के प्रवर्ग भन्दाखेरि जसले चाहिँ भन्नु चाहिँ जस्तो किसिमको चाहिँ सोच हुन्छ त्यस्तो किसिमको चाहिँ बन्छ। एभ्रिथिङ सोसल बिकम। जस्तो किसिमको चाहिँ तपाईँ सोच्नुहुन्छ, जस्तो किसिमको चाहिँ तपाईँ चाहिँ भन्नु चाहिँ अभ्यास गर्नुहुन्छ, त्यस्तै बन्ने त हो नि,
ए हजुर
होइन? र त्यसैले चाहिँ भन्नु चाहिँ व्यक्ति परिवर्तन भगवान्ले पनि यो संसारमा आएर हामीहरूलाई चाहिँ भनौँ चाहिँ के दिनुभएको छ भन्दाखेरि हामीहरूलाई एउटा ठुलो चाहिँ भनौँ चाहिँ शिक्षा दिनुभएको छ, ज्ञान दिनुभएको छ।
हजुर।
यदि कुनै व्यक्तिले चाहिँ त्यो बाबाले दिएको ज्ञानलाई हुबहु चाहिँ अध्ययन मात्र होइन, त्यसलाई धारण गर्यो, जसरी हामीले चाहिँ भनौँ चाहिँ देख्यौँ ब्रह्मा बाबा, सरस्वती मम्मा, उहाँले चाहिँ भनौँ चाहिँ बाबाले दिएको हरेक कुरालाई चाहिँ भनौँ आफ्नो जीवनमा धारण गर्नु, त्यो धारण गरेर सबैको लागि एउटा चाहिँ नमुना बन्नुभएको छ। दादी दिदीहरू चाहिँ जसरी चाहिँ हाम्रो सिनियर सिस्टरहरू, उनीहरूले चाहिँ भनौँ चाहिँ त्यो बाबाले दिएको हरेक कुरालाई चाहिँ आफ्नो जीवनमा धारण गरेर अनि त्यसपछि आफ्नो चाहिँ जीवनलाई चाहिँ महान बनाउनु भएको छ। त यसरी चाहिँ भनौँ चाहिँ जसले चाहिँ भनौँ चाहिँ यी कुराहरू चाहिँ आफ्नो जीवनमा धारण गरेर एउटा स्वच्छता, पवित्रता, दिव्यताको चाहिँ भनौँ चाहिँ स्थिति जमाउँदै हुनुहुन्छ र उहाँहरूलाई फलो गर्नेहरूले चाहिँ जसरी चाहिँ अगाडि बढ्दै जानुभएको छ, त्यो अनुसारले चाहिँ भनौँ चाहिँ यो होइन कि आजको भोलि होस्, ओभरनाइट प्रोसेस होइन, यो बिस्तारै बिस्तारै चाहिँ भनौँ चाहिँ अगाडि बढ्ने प्रोसेस हो। त्यसैले चाहिँ भनौँ चाहिँ
यसको यति टाइममा हुन्छ भन्ने कुरोको कुनै छैन, त्यस्तो फिक्स हुँदैन।
त्यसैले चाहिँ भनौँ चाहिँ बाबाले चाहिँ भनौँ चाहिँ हामीहरूलाई चाहिँ भनौँ चाहिँ यो चाहिँ सृष्टि चक्रकै ज्ञान दिनुभएको छ।
ए
ठुलो एउटा चाहिँ विशाल दिलले यदि त्यसलाई अध्ययन गर्यो भने
हजुर
जति जति चाहिँ भनौँ चाहिँ बाबाले चाहिँ भनौँ चाहिँ सृष्टिको आयु नै 5000 वर्ष भनेको छ।
हजुर हजुर
5000 वर्ष, 5000 वर्षको चाहिँ यसमा चाहिँ उहाँले चाहिँ जे सत्ययुगी दुनियाँको कुरा, त्रेतायुगी दुनियाँको कुरा, द्वापरयुगी दुनियाँको कुरा, कलियुगी दुनियाँको कुरा, यी सबै कुराहरू चाहिँ हुन चाहिँ उहाँले बताउँदै जाँदाखेरि अब यो चाहिँ पहिला एउटा सतोप्रधान दुनियाँ थियो, संसार सतोप्रधान थियो पहिला।
हजुर हजुर
त्यहाँ चाहिँ दुनियाँ मात्र होइन, मानिसहरू पनि चाहिँ सतोप्रधान थिए, पावन थिए, पावन थिए, स्वच्छता थियो, सब दिव्यता थियो त्यहाँ।
हजुर। प्राकृतिक पनि त्यस्तै थियो, प्रकृति पनि। हजुर हजुर।
त त्यो दिव्यताले चाहिँ भरपुर भएको आत्मालाई नै देवी देवता भयो।
दिव्यताले भरिएको आत्मा।
दिव्यताले भरिएको आत्माहरू, स्वच्छताले भरिएको आत्माहरू, महानताले भरिएको आत्माहरू र उनीहरूको चाहिँ भनौँ चाहिँ जुन आफ्नो जीवनमा चाहिँ परिवर्तन हुन्छ, त्यो परिवर्तन हुँदाखेरि व्यक्ति मात्र, आत्मा मात्र परिवर्तन हुने होइन, सम्पूर्ण चाहिँ भनौँ चाहिँ उनको परिवर्तन के अरे यो प्रकृतिदेखि लिएर सबै कुराहरू परिवर्तन हुन्छ। त यसरी चाहिँ भनौँ चाहिँ व्यक्तिको परिवर्तनबाट संसारको परिवर्तन,
सो परिवर्तन विश्व परिवर्तनको आधार हो।
सो परिवर्तन नै विश्व परिवर्तन स्वाभाविक रूपमा हो। त यसरी चाहिँ भनौँ चाहिँ जसले परमात्माले दिएको जो ज्ञानलाई आफ्नो जीवनमा सुन्ने मात्र होइन, धारण गरिसकेको छ, अपनाइसकेको छ, त ती व्यक्तिहरूबाट नै यो संसार एउटा चाहिँ परिवर्तन हुन्छ, एउटा प्रकृति परिवर्तन हुन्छ, सबै कुराहरू परिवर्तन हुँदै जान्छ। त्यसैले चाहिँ यो एकदम
त्यसको लागि त एकदम यो राजयोगको अभ्यास धेरै चाहियो।
अवश्य पनि त्यो त अब चाहिँ भनौँ चाहिँ जुन कुराको लागि हामी चाहिँ जुन उद्देश्य लिएर अगाडि बढिरहेका छौँ त्यो उद्देश्यलाई चाहिँ फुलफिल गर्नु।
हजुर। यसको भनौँ न, यो विश्वविद्यालयमा यति वर्षको कोर्स भन्ने हुन्छ कि हुँदैन, के हुन्छ यसमा? विश्वविद्यालय त हो, हरेक विश्वविद्यालयमा यति वर्षको कोर्स, यति semester, first year second year भने जस्तै ईश्वरी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको कोर्सको अवधि कति हो?
हजुर, कोर्सको अवधि भन्दाखेरि बाबाले हामीहरूलाई चाहिँ के बताउनु भएको छ भन्दाखेरि सङ्गम युग, सङ्गम युगको कुरा गर्नुभएको छ।
हजुर। के हो फेरि सङ्गम युग भनेको? म त सत्य त्रेता द्वापर कली मात्रै सुनेको थिएँ, हजुरले त सङ्गम पनि भन्नुभयो।
र के छ भन्नुहुन्छ भने सङ्गम भनेको एउटा मिलन हो।
हजुर।
कलियुग दुनियाँको यो सृष्टि चक्रको अहिले भर्खर यहाँले भन्नुभयो कि सृष्टि चक्रमा चाहिँ चारवटा युग बन्छन् भन्ने मात्र सुनेको छु। सत्ययुग दुनियाँ एकदम सतो प्रधान दुनियाँ हो। त्रेतायुग दुनियाँ सतोको दुनियाँ, द्वापर युग छोड्यो।
हजुर। प्रधान छोडियो त्यो पनि। हजुर।
अनि द्वापर युग भनेको चाहिँ भनौँ चाहिँ रजोगुणी स्थितिको प्रतीक,
रजो भनेको रजोगुणी। हजुर हजुर।
रजोगुणीको स्थिति हो। कलियुग दुनियाँ भने तमोगुणीको स्थिति, एकदम रौरव नरक हो।
ओहो। हजुर, यही नै हो नरक।
यही संसार नै एउटा नरक हो, जहाँ चाहिँ हरेक मानिसमा दृष्टि, वृत्ति, प्रवृत्ति आदि चाहिँ भनौँ चाहिँ दूषित छ, अपवित्रता छ, विकारले युक्त छ।
ओहो, कलुषित छ। हजुर
काम क्रोध आदि चाहिँ जति पनि विकारहरू छन्, विकारले युक्त भएको चाहिँ संसार कलियुग दुनियाँ।
हजुर। ओहो।
त्यो एउटा चाहिँ जसलाई चाहिँ भनौँ चाहिँ तमोसोमा ज्योतिर्गमय भनेर भनिन्छ। तमोसोमा भन्दाखेरि एकदम चाहिँ भनौँ चाहिँ अन्धकार, यो संसार अहिले अन्धकारले चाहिँ व्याप्त भएको छ। के को अन्धकार भने विषय विकारको, पापाचार,
भ्रष्टाचार,
दुराचार, भ्रष्टाचार, अनेक किसिमका चाहिँ विकृतिहरू मानिसहरूले गरिरहेका छन्, यो सारा कुराहरू चाहिँ गरिरहेका छन् होइन।
दमन, तस्करी, घुसखोरी, चोरी, डकैती, होइन? हजुर हजुर।
त त्यस्तो किसिमको आत्मा कलियुग दुनियाँको अन्तिम समयमा चाहिँ भन्छ एकदम तमो प्रधान स्थिति। त त्यो आत्मालाई, सम्पूर्ण तमो प्रधान भएको आत्मालाई यो सतो प्रधान भएको चाहिँ दुनियाँमा, सतयुग दुनियाँमा यसमा चाहिँ लानुको लागि चाहिँ केही न केही चाहिँ भनौँ चाहिँ बाबाले चाहिँ युक्तिहरू गर्छन् र ती कुराहरूलाई चाहिँ भनौँ चाहिँ प्युरिफाइड गर्ने, तमोगुणी व्यभिचारी दुनियाँलाई परिवर्तन गर्ने, परिवर्तनको सम्भागको रूपमा चाहिँ सङ्गम युग।
हजुर। ए ए
सङ्गम युग भनेको परिवर्तनको त्यो मिलन गर्ने।
सङ्गम भनेको मिलन गराउने भने होइन? हजुर
कलियुग दुनियाँ घोर पतित दुनियाँ, तमो प्रधान दुनियाँ।
हजुर। दुनियाँ
त्यसपछिको आउने दुनियाँ चाहिँ सत्ययुग दुनियाँ सम्पूर्ण सतोप्रधान दुनियाँ होइन।
दुनियाँ त्यो बिचको यो युग।
त्यो तमो प्रधान स्थितिलाई सतोप्रधान बनाउनुको लागि चाहिँ भनौँ चाहिँ त्यो एक्सर्साइज गर्ने।
हजुर। भन्नाले रिहर्सल भन्छ नि नाटकमा, रिहर्सल गर्ने भन्छ नि, त्यस्तै होला।
त्यस्तो किसिमले चाहिँ भनौँ चाहिँ त्यो गर्ने चाहिँ समय भनेको सङ्गम युग, प्युरिफाइड गर्ने चाहिँ सङ्गम युग।
हजुर हजुर हजुर। त्यो युगको अवधि कति?
त्यो बाबाले चाहिँ भनौँ चाहिँ जुन यो कुराहरू गर्नुभएको छ, जति छिटो चाहिँ भनौँ चाहिँ बच्चाहरूले, मानवहरूले आफ्नो जीवनमा भएका तमोगुणी विचारहरूलाई परिवर्तन गर्दैन, त्यतिसम्म चाहिँ भनौँ चाहिँ त्यो संसारको जे होस् न त्यो अब जतिसम्म परिवर्तन गर्दैनन् त्यतिसम्ममा चाहिँ भनौँ चाहिँ टाइम लाग्छ।
हजुर।
यो टाइम लाग्छ भन्दाखेरि
भन्नाले यति यति मतलब विक्रम सम्वत यतिमा, इस्वी सम्मत यतिमा भन्ने केही छैन त्यसको, केही बाबाले केही पुष्टि गर्नुभएको छैन त्यसमा।
यसको चाहिँ यसमा चाहिँ भनौँ चाहिँ बाबाले चाहिँ भनौँ चाहिँ भन्न पनि उहाँले चाहिँ भनौँ चाहिँ यसको एज, यसको यो भन्न पनि कसैले भन्छन् 100 वर्ष भन्छन्, कसैले केही भन्छन्, अनेक किसिमका कुराहरू छन्।
हजुर हजुर।
तर बाबाले चाहिँ भनौँ चाहिँ गर्दै जाऊ, गर्दै जाऊ, बन्दै जाऊ भनेर चाहिँ यसरी हामीहरूलाई चाहिँ ज्ञान दिँदै जानुभएको छ र योगको चाहिँ भन्नु चाहिँ अध्ययन गर्दै जाऊ भन्ने चाहिँ यसरी चाहिँ भन्दै जानु।
अनि त्यस्तो त फेरि यहाँ ज्ञान लिनेहरूलाई पनि त कहिले त नि बाबाले जहिले पनि गर मात्रै भन्नुहुन्छ, कहिले हुने रहेछ त नि परिवर्तन भनेर फेरि संशय आयो भने।
यो त के छ भन्नुहुन्छ भने जसले चाहिँ जति मात्रामा चाहिँ भन्नु चाहिँ प्रयास गर्छ, पुरुषार्थ गर्छ, त्यति त्यति चाहिँ ऊ चाहिँ अगाडि बढ्दै जान्छ। जसरी चाहिँ भन्नु चाहिँ एउटा समयको पर्याप्तता, अब हाम्रो अगाडि बाबाले चाहिँ भन्नु चाहिँ भगवान्ले शिव बाबाले पढाएको चाहिँ जुन पढाइ छ, त्यो पढाइ पढ्ने आत्माहरू जसरी चाहिँ हामी चाहिँ ब्रह्मा बाबा भनौँ, मम्मा भनौँ अथवा चाहिँ दादीहरू भनौँ, उहाँहरूले चाहिँ भन्नु चाहिँ आफ्नो जीवनमा चाहिँ सम्पूर्ण पुरुषार्थ गरेर सम्पूर्णताको स्थिति प्राप्त गर्नु। त्यस्तै किसिमले चाहिँ जसले जति चाहिँ भन्नु चाहिँ पुरुषार्थ गर्दै जान्छ, प्रयास गर्दै जान्छ, त्यति छिटै चाहिँ ऊ चाहिँ भन्नु चाहिँ परिवर्तन हुन्छ। एउटा चाहिँ तमोगुणी स्थितिबाट सतोगुणी।
भन्नाले ढिलो गर्नेहरूलाई पनि समयले पर्खिने हो कि कस्तो, कि मैले अहिले नबुझेको कुरा?
के छ भन्नुहुन्छ भने बाबाले हामीलाई चाहिँ सत्ययुगी दुनियाँ भन्दाखेरि देवी देवताको दुनियाँ भन्नुभएको छ।
हजुर
देवी देवतामा पनि केही चाहिँ भन्नु चाहिँ आधारहरू छ।
हजुर
विश्व महाराजन छन्, विश्व महारानी छन्, राजन छन्,
हजुर हजुर हजुर
अरू प्रजाहरू छन्, साहुकार प्रजाहरू छन्, दासदासीहरू छन्, ती साझा कुराहरू छन्।
हजुर हजुर
जसरी चाहिँ यहाँ यो अहिलेको संसारमा पनि टप डिग्निटरीहरू छन्, त्योभन्दा कम कम छन्।
हजुर।
यस्तो किसिमको चाहिँ भन्नु चाहिँ त्यो दुनियाँमा पनि सत्वप्रधान दुनियाँ हो, सबै सत्वप्रधान हुन्छन्, सबै पावन हुन्छन्। तर चाहिँ भन्नु चाहिँ जुन चाहिँ प्रारब्धताको स्थिति छ, जसले सम्पूर्ण
निश्चित अवधि चाहिँ रहेनछ होइन हजुर?
यो के भन्नु भने जसले सम्पूर्ण चाहिँ भन्नु चाहिँ सत्वप्रधानता सम्म पुरुषार्थ गरे आत्माले, जुन आत्माले, तिनीहरू चाहिँ भन्नु चाहिँ त्यो अनुसारले चाहिँ भन्नु चाहिँ उच्च स्थितिमा पुग्छ।
हजुर हजुर। यहाँलाई मैले भन्न खोजेको कुरा के हो भने यतिभित्र तिमीहरू जस्तो गाडी छुट्छ नि, 11:30 बजी तिमीहरू यो बस स्टेसनमा आएन भने तिमीहरूको गाडी छुट्छ भनेर कहिलेकाहीँ त्यो पुगेन भने यात्रु गाडी छुटे जस्तो, यहाँ यतिभित्रमा तिमीहरू आएन भने यो ज्ञान प्राप्तबाट वञ्चित हुन्छौ र तिमीहरू त्यो सतोप्रधान हुने अवसर खुस्किन्छ है भन्ने त्यस्तो टाइम केही छैन।
है बाबाले त हामीहरूलाई के भन्नुभएको छ भने तिमीहरू चाहिँ भन्नु चाहिँ प्रयास गर, पुरुषार्थ गर, पुरुषार्थ गर्दै जाऊ, जति पुरुषार्थ गर्दै जान्छौ त्यति त्यति एउटा सम्पूर्णता हुँदै जान्छ।
अनि नगर्नेहरूलाई के गर्ने त? गर्दै गर्दै गर्दा अलि कमी कमजोरी भयो भने सबै एकै लेभलका त हुँदैन, त्यो अरू तल्लो लेभलको भनौँ न लाई चाहिँ के गर्ने त?
अब त्यो
तिमीलाई कतिसम्मको टाइम दिने त फेरि?
के छ भन्नुहुन्छ भने सत्ययुगी दुनियाँ चाहिँ सम्पूर्ण सतोप्रधानताको स्थिति, सतोप्रधान हुन्छन् सबै।
हजुर
र त्यसमा पनि एउटा चाहिँ भन्नु चाहिँ परिवर्तनको लहर यतिसम्म हुने, यतिसम्म भएकोलाई यतिसम्म हुने भन्ने कुरा चाहिँ जुन छ, जसरी चाहिँ भन्नु सतोप्रधान, सम्पूर्ण सतोप्रधान हुने बनेको आत्मा त्यो चाहिँ भन्नु चाहिँ विश्व महाराजनको रूपमा चाहिँ श्री नारायण बन्न सक्छ, श्री लक्ष्मी बन्न सक्छ, त्यसपछि चाहिँ राजन विश्व महाराजन के अरे यो प्रान्तीय राजाहरू पनि बन्न सक्छन् तिनीहरू।
हजुर हजुर।
र जसले चाहिँ भन्नु चाहिँ पुरुषार्थ, अहिले चाहिँ भन्नु चाहिँ जसरी चाहिँ भन्नु चाहिँ पढाइको कुरा छ, पढाइको कुरामा चाहिँ भन्नु चाहिँ स्कुलमा अथवा चाहिँ भन्नु चाहिँ कलेजमा टिचरले पढाउँछ, पढाइसकेपछि चाहिँ अनि त्यसपछि उसले चाहिँ भन्नु चाहिँ केही टाइम जाँच, फाइनल जाँच हुन अगाडि एक महिना 15 दिन त्यसलाई रिभाइज गरेर पढ, ताकि तिम्रो परीक्षा आउँदैछ, त्यो परीक्षाको लागि चाहिँ भन्नु चाहिँ तिमी तयार गर भनेर चाहिँ केही समय चाहिँ भन्नु चाहिँ एक महिना आधा महिना टाइम दिएको हुन्छ।
हजुर हजुर
त्यो टाइममा चाहिँ जसले धेरै चाहिँ भन्नु चाहिँ पढ्यो त्यो चाहिँ भन्नु चाहिँ भोलिको चाहिँ भन्नु चाहिँ उसमा चाहिँ फर्स्ट डिभिजनमा पास हुन्छ।
हजुर हजुर।
जसले अलिकति कम पढ्यो त्यो चाहिँ सेकेन्ड हुन्छ, थर्ड हुन्छ।
यहाँ चाहिँ भगवान्ले कति टाइम दिनुभएको छ? मेरो प्रश्नको जवाफ चाहिँ आएकै छैन कि।
अब नै अब यो चाहिँ भन्नु चाहिँ राइट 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 राइट।
हजुर, जवाफ चाहिँ आएकै छैन, कति टाइम दिनुभएको छ त?
अब यसमा चाहिँ भन्नु चाहिँ हामी बाबाले चाहिँ भन्नु चाहिँ आउँदाखेरि नै जुन बेला चाहिँ यो सङ्गम युगको सुरुवात भएको थियो, बाबा आएर चाहिँ ब्रह्मा बाबाको तनमा चाहिँ आउनुभएको थियो, त्यो बेलादेखि नै बाबाले चाहिँ हामीहरूलाई चाहिँ एउटा एलर्ट गराउँदै हुनुहुन्छ, एलर्ट गराउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
र मैले दिएको ज्ञान यो हो, यो ज्ञान लिएर चाहिँ तिमीहरू चाहिँ विश्व महारानी बन्छौ।
हजुर
र बाबाले चाहिँ भन्नु चाहिँ दुईवटा उदाहरणहरू हाम्रो अगाडि राख्नुभएको छ।
हजुर
मैले जुन दिएको छ त्यसको आधारबाट चाहिँ उहाँहरू चाहिँ विश्व महाराजन र विश्व महारानी बन्छन् भन्ने चाहिँ एउटा लक्ष्य उहाँले दिनुभएको छ र यो चाहिँ हाम्रो अगाडि चाहिँ ती लक्ष्य
हजुर हजुर, भन्नाले उहाँहरू बन्नको लागि तयारी रेडी भएर बस्नुपर्छ।
उहाँ चाहिँ सम्पूर्ण रूपमा बाबाले दिएको ज्ञानको सम्पूर्णता हासिल गरेर उहाँहरू चाहिँ रहनुभएको छ भनौँ न।
हजुर हजुर हजुर
र त्यस्तो किसिमले चाहिँ उहाँले फलो गर्ने, फलो फादर भनिन्छ, फलो गर्ने मान्छेहरू बिस्तारै बिस्तारै चाहिँ उनीहरू चाहिँ परिवर्तन भइरहेका छन्, परिवर्तन भइरहेका छन्।
हजुर हजुर हजुर
र यसरी चाहिँ जसले चाहिँ भनौँ चाहिँ आफ्नो जीवनमा जुन चाहिँ मोडल पर्सनालिटी उहाँले चाहिँ दिनुभएको छ त्यस्तो किसिमको चाहिँ बन्यो भने स्वाभाविक रूपमा नै
हजुर। त्यही हो मैले भन्न खोजेको पनि, निश्चित पिरियड त भगवान्ले तोक्नु भएको होला, त्यो पिरियड चाहिँ कति हुन्छ भनेर सोधेको छु, त्यसको जवाब चाहिँ दिनु न मलाई।
त्यो मैले चाहिँ बाबाले चाहिँ भन्नु चाहिँ अझै त्यो कुरालाई चाहिँ भन्नु चाहिँ हामीहरूलाई भन्नुभएको छैन। मैले चाहिँ भन्नु चाहिँ एकैचोटि चाहिँ त्यो भन्नु मिल्दैन।
हजुर
मैले चाहिँ मुरलीमा कहिले कहिले चाहिँ भन्नु चाहिँ त्यो अवधि सङ्गम युगको समय 100 वर्षको भन्छ भन्ने चाहिँ भन्नु चाहिँ हामीहरूले कहिले कहिले मुरलीबाट पढ्छौँ होइन।
हजुर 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 हजुर
र अहिले चाहिँ 88 वर्ष भइसक्यो।
ए हजुर,
अहिले चाहिँ भन्नु चाहिँ सङ्गम युगको सुरुवात भएको,
भनेपछि अब 12 वर्ष,
सङ्गम युगको सुरुवात भएको अहिले चाहिँ भन्नु चाहिँ 88 वर्ष भयो होइन।
88 वर्ष भयो। हजुर,
अब 18 वर्ष भइसक्यो, 100 वर्ष हुनलाई त अहिले चाहिँ 12 वर्ष मात्र बाँकी होइन, त्यो भयो।
88 र 12 त 100 भयो। हजुर
त्यसैले चाहिँ भनौँ चाहिँ त्यो चाहिँ त्यो हिसाबले चाहिँ भनौँ चाहिँ अहिले चाहिँ धेरै परिवर्तन भएको हामी देखिरहेका छौँ र त्यो हुनसक्छ।
हजुर,
तर बाबाले चाहिँ अहिलेसम्ममा चाहिँ भनौँ चाहिँ ठोस किसिमले डेट फिक्स गर्नुभएको छैन।
डेट फिक्स गर्नुभएको छैन।
त्यसैले चाहिँ अब हामीहरूले पनि त्यसरी चाहिँ भनौँ चाहिँ अन्दाजी भरमा यो भएको छ, यो भएको छ भनेर कसरी भन्ने होइन।
ए भनेपछि त्यही 100 वर्षभित्र होला भन्ने हामी आशामा चाहिँ अगाडि बढिरहेका छौँ।
नै जे होस् हामीहरूले चाहिँ वर्षभन्दा पनि आफ्नो पुरुषार्थको स्थितिलाई चाहिँ तेज गर्ने।
हजुर। ए
अहिले चाहिँ बाबाले हामीहरूलाई चाहिँ भनौँ चाहिँ थोर टाइमिङको लागि चाहिँ उहाँले चाहिँ भन्नु चाहिँ मेरा बच्चाहरू आज
अनि कतिपय मान्छेहरूले यो ज्ञानको छिर्कासम्म नपाउनेहरूलाई त यो 12 वर्षको समयभित्र पाएनन् भने त उनीहरू त भगवान्को ज्ञानबाट वञ्चित भयो नि हजुर।
यो त के छ भन्नुहुन्छ भने बाबाले भन्नुभएको छ सबैले चाहिँ भन्नुहोस् यो ज्ञान उठाउँदैन,
हजुर,
कसैको चाहिँ भन्नु चाहिँ
किन भगवान्को त सबै बच्चाहरू एउटै होइन र, बराबर होइन र?
सबै बच्चा हुन्, यो रियल हो।
हजुर
यो सृष्टि चक्रमा चाहिँ जे जति चाहिँ भनौँ चाहिँ पदहरू छ ती सबको चाहिँ भनौँ चाहिँ ती सबैको चाहिँ जुन प्रारब्ध हो, प्रारब्धहरू लिने टाइम चाहिँ यो सङ्गमको समय।
हजुर हजुर हजुर।
अब यो सङ्गमको समयमा
अनि थाहा पाउनेले त प्रारब्ध लिन कोसिस गर्नु, थाहै नपाउने दूर दराजका एउटा जनताले, एउटा बच्चाले, बुढाले, युवाले बाबाको ज्ञान नपाउँदा, भगवान्को ज्ञान नपाउँदा उसले भोलि थुक्क मैले पनि त पाएको भए लिन्थेँ नि त ज्ञान, मलाई त थाहै दिनु भएन भन्ने भन्यो भने त्यो दोष कसले बेहोर्ने?
अब त्यो दोष हामीहरूले चाहिँ भन्नु चाहिँ बिहोर्ने भन्दा पनि अहिले चाहिँ बाबाको कार्यलाई चाहिँ धारण गर्ने र धारण गराउने पक्षमा चाहिँ सब चाहिँ जुटेको छ, लागेको छ।
हजुर
बाबाको बच्चाहरू पनि जुटेको छन् र अगाडि बढाउनुको लागि चाहिँ भन्नु चाहिँ सबै अगाडि बढिरहेका छन्।
हजुर,
र यो त के छ भन्नुहुन्छ भने
प्रचार प्रसार भइरहेको छ। हजुर।
यो सङ्गमको समयमा बाबाले भन्नुभएको छ मेरा जति पनि संसारभरिका बच्चाहरू छन्, आत्माहरू नै हुन्। अब ती बच्चाहरूले सङ्गमको अन्तिम अन्तिम समयसम्ममा चाहिँ सबैले चाहिँ मेरो चाहिँ जुन चाहिँ ज्ञान छ तिनीहरूले चाहिँ प्राप्त गरिहाल्छन्, मलाई चिनिहाल्छन्। भगवान् यो संसारमा आएको रहेछ, हामीले चाहिँ हुन चाहिँ चिन्दै चिनेनौँ, बुझ्दै बुझेनौँ भने चाहिँ उनीहरू चाहिँ हुन चाहिँ पश्चाताप गर्छ।
ए
किनकि अहिले चाहिँ हुन चाहिँ धेरैजनाले चाहिँ सुनेको छन् ब्रह्माकुमारीको चाहिँ हुन चाहिँ ज्ञान धेरै राम्रो छ, उहाँहरूको चाहिँ धारणा राम्रो छ भन्ने कुरा चाहिँ सबले धेरैले चाहिँ सुनेको छ।
हजुर
अहिले चाहिँ हुन चाहिँ विज्ञानको समय, विज्ञानको समय र त्यो यो समयमा चाहिँ विज्ञानको ठुलो एउटा चाहिँ भनौँ चाहिँ चमत्कारै भनौँ, यस्तो कि एउटा कोठामा चाहिँ बसेर कुनै कुराको चाहिँ गर्दाखेरि त्यो संसारभरि फैलिन्छ।
हजुर।
कुनै ज्ञानको कुरा तपाईँ चाहिँ भन्दै हुनुहुन्थ्यो, यो चाहिँ भन्नु चाहिँ हामी चाहिँ फेसबुकमा राख्छौँ, यो राख्छौँ भन्दै हुनुहुन्थ्यो। त्यस्तो किसिमले चाहिँ भन्नु चाहिँ त्यो चाहिँ भन्नु चाहिँ बाबाको ज्ञानलाई चाहिँ भन्नु चाहिँ कुनै न कुनै रूपमा कुनै न कुनै प्रचार भइरहेको छ, सबले चाहिँ सुन्दैछन्।
हजुर, प्रचार भइरहेको छ। हजुर
अहिले त थुप्रै ठाउँबाट सारा संसारबाट आइरहेका छन्। अन्तिम समयमा लगभग लगभग अन्तिम समयमा सबैले चाहिँ सुनिसक्छ बाबाको ज्ञान।
हजुर। ए
अब त्यो सुनिसकेपछि पनि उनीहरूले पुरुषार्थ गर्न सक्दैन। यो पुरुषार्थ गर्नुको लागि चाहिँ ठुलो पुरुषार्थ प्रयास गर्नुको लागि टाइम चाहिन्छ।
टाइम पनि पुग्दैन।
टाइम तिनीहरूले लिएको छन् जसले चाहिँ बाबालाई चाहिँ चिनिसकेको छ।
ए
त तिनीहरूले पनि आफ्नो अब चाहिँ भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला भन्ने चाहिँ त्यो चाहिँ अलबेलापनमा भएको छन्।
हजुर
तिनीहरूले पनि कम पद पाउन सक्छ। बाबुकै बच्चा लामो समयदेखि ज्ञानमा भए पनि उसले चाहिँ भन्नु चाहिँ आफ्नो आत्मालाई चाहिँ आत्माको विकर्म विनाश गरेको छैन भने चाहिँ उसले चाहिँ थोरै पद पाउँछ, धेरै त पाउँदैन।
हजुर। हस् त, अब अहिलेलाई कुरो अब धेरै छोटो भने छोटकरीमा भनेको थिएँ, लामो नै भयो, कति अवधि 1 घन्टा जस्तो लगभग भयो होला
अब
एक घन्टा।
सायद। यहाँले चाहिँ हाम्रो युट्युब च्यानल राजन पौडेल अनि हाम्रो चाहिँ भिजन न्युज नेपालको युट्युब च्यानल र हेर्ने कुरा .com को युट्युब च्यानलमा यो हाम्रो यो आध्यात्मिक चर्चा चाहिँ हाम्रो जुन बहस भयो, भलाकुसारी भयो, भगवानको जुन घरमा आएर ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको केन्द्रीय कार्यालय काठमाडौँ नयाँ के काठमाडौँ ज्याठा ठमेलमा आएर हामीले यो गर्ने जुन सुअवसर प्राप्त गऱ्यौँ र यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र ओम शान्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु।
यहाँलाई पनि राजनजीलाई धेरै धेरै धन्यवाद छ। विभिन्न ठाउँमा चाहिँ आउँदै आफ्नो चाहिँ भन्नु चाहिँ ज्ञानको चाहिँ कुराहरू चाहिँ सबले चाहिँ बाँड्दै यहाँ ठमेलमा आएर हामीले चाहिँ आफ्नो चाहिँ उस च्यानलमा केही कुरा भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। ओम शान्ति।
ओम शान्ति।